यतिखेर सिन्धुपाल्चोक मेलम्ची यो विशेष गरी चिम्ली के अरे चिप्लिङ गाउँमा छौँ हामी। नगरपालिका मेलम्ची नगरपालिका 4 मा छौँ। यो 2077 सालको बडा दशैंको पावन अवसरमा चाहिँ काठमाडौँ भ्यालीमा बस्नु उकुस मुकुस भएपछि यो हामी यो डाँडा काँडा नेपालको हिमालहरू हेर्नुलाई घुम्न आएको। यहाँबाट हिमाल पनि एकदम गौरीशङ्कर हिमाल, जुगल हिमाल एकदम राम्रो देख्दो रहेछ। सिन्धुपाल्चोक वास्तवमा स्वर्ग जस्तो लाग्छ। यतिखेर भने जेस गुरु अलि पछाडि हुनुहुन्छ, उहाँको जुन घुम्ने इच्छामा म पनि घुम्नु पाएको छु। अनि त्यस कारणले आज यहाँ चिप्लिङमा बसेर हाम्रो भाइलाई भेट्यौँ। तपाईँको नाम?
नसिब तामाङ।
तपाईँको नाम?
मिङमार शेर्पा।
मिङमार शेर्पा। तपाईँको नाम?
सोनाम शेर्पा।
ल, सोनाम शेर्पा। उहाँहरू चाहिँ फेरि शेर्पा चाहिँ नाम हो, के अरे तामाङ चाहिँ थर हो उहाँहरूको। यो चाहिँ बुझिराख्नु होइन। यो चाहिँ अचम्म रहेछ, सिन्धुपाल्चोक पनि यस्तो रहेछ। यो चाहिँ तपाईँहरूलाई जानकारी पनि भयो। अहिले म तपाईँहरूको माझमा एउटा भारदो भन्ने गीत सुनाउनु भन्नुभयो भाइहरूले, अलिकति सुनाउन चाहन्छु। जम्बुलिङला खोरलोरी हिङमे थोङमे गिरुजिरो रङला तिलाई आरेरो स्याबला ज्योइनुनु आरेरो दुईसोम सङ्गेत दनगर आबा तरग्या लामासे फेबगोरो दुईसोम सङ्गेत दनगर तरग्या लामासे फेबगोरो। लासो फ्याफुल्ला। यो 2077 सालको दसैँको सम्झनामा यो बार्दो गीत तामाङ टिभी च्यानलमा छ। तपाईँहरूले पक्कै पनि हेर्न सक्नुहुन्छ। तामाङ टिभीमा युट्युबमा गएर सर्च गर्नुभयो भने, प्रेम लोप्चन सर्च गरे पनि अथवा तामाङ टिभीमा सर्च गरे पनि तपाईँले पाउनुहुनेछ। यसको माझमा एउटा अर्को नयाँ गीत पनि आउँदैछ मेरो, यो भर्खरै यसपालि 2077 सालमै सुटिङ गरेको पाँच पोखरीमा। यो गीत पनि अलिकति नयाँ कल्चर गीत छ। हामी तामाङ शेर्पा नेपालीहरूले सुन्नु सक्ने खालको एकदम लोकगीत छ। ए खरसाङको पाखा मौरीको चाखा झन्कायो गोलियो यसन जुरेली, झन्कायो गोलियो यसन जुरेली, सँगैको साथी विदेश गयो, सँगैको साथी है विदेश गयो, म केमा भुलियो यसन जुरेली, म केमा भुलियो यसन जुरेली। लासो फ्याफुल्ला। यो सानो गीत राखेर चिप्लिङबाट बिदा हुन चाहन्छु। लासो फ्याफुल्ला।
फ्याफुल्ला।